नमस्कार, म श्रीमती फुर्बकिमा शेर्पा, पश्चिम बङ्गाल आँगनबाडी कर्मी और सहकर्मी कल्याण समिति को सुकिया प्रोजेक्ट ब्लक कमिटीको प्रेसिडेन्ट। र आज हाम्रो यो वार्षिक सभा सम्पन्न हुन गइरहेको छ र आजको विशेष हाम्रो सुकिया प्रोजेक्टको हाम्रो 16वटा जिपीहरूलाई लिएर हामी आज यहाँ न्यू लाइट क्लबमा एउटा भव्य रूपमा एउटा जेनरल मिटिङ गर्न गइरहेको छौँ। र आजको विशेष मुख्य यस एजिएस हाम्रो गर्नुको मुख्य कारण चाहिँ के हो भन्दा चाहिँ हाम्रो जति पनि एक वर्षभित्रमा जति पनि हाम्रो कार्यहरू भयो एक वर्षभित्रमा 2025 भित्रमा, त्यसको विस्तृत जानकारी हाम्रो सम्पूर्ण मेम्बरहरूलाई जानकारी गराउन अनि हाम्रो जति पनि एक वर्षभित्र हिसाब किताबहरू छ त्यसको विवरण अनि हाम्रो अहिले 2025 भित्रमा हामीले जहाँ जहाँ मेमोरेन्डमहरू दियौँ है, र बङ्गाल सरकारको जुन यो नयाँ परिवर्तनभित्रमा चाहिँ हामीले जुन हामीले हालैमा अहिले राजु बिष्ट सर हाम्रो एमपी सरलाई जुन हामीले मेमोरेन्डम दिएको छौँ, त्यो मेमोरेन्डममा चाहिँ हामीले के गरेको छौँ भन्दा चाहिँ सर्वप्रथम हाम्रो अनरेरियम वृद्धि अनि पेन्सन ग्रेजुटी, विन्टर एलाउन्सहरू है, अनि हाम्रो जुन भेज र बिलको जुन हाम्रो एकदमै मूल्यमा एकदमै कमी छ त्यसलाई वृद्धि गराउनु अनि जुन हाम्रो यो जुन हाम्रो पोस्टहरू जुन हाम्रो जति पनि 16वटा जिपीमा हेल्पर अनि वर्करहरूको भ्याकेन्सीहरू रिक्त पदहरू छन् है, त्यसलाई चाँडोभन्दा चाँडो पूर्ति गरिदिन जाओस् भन्ने अनि जुन हाम्रो प्यानलिस्टमा जति पनि बहिनीहरू बस्नु भएको छ अस्ति हेल्पर इक्जाम गरेर उहाँहरूलाई चाहिँ यो रिक्त पदमा सबभन्दा पहिला प्रायोरिटी दिया जाओस् भनेर हामीले उहाँ हाम्रो एमपी सरलाई हामीले एउटा मेमोरेन्डम चढाएको छौँ र त्यो मेमोरेन्डममा उहाँले हामीलाई पूर्ण विश्वास दिलाउनु भएको छ है। र अनि अब जति पनि हाम्रो यो 25 भित्रमा भनौँ या आइसिडिएसको जति पनि हाम्रो अवस्थाहरू छ है, हाम्रो व्यथाहरू, हाम्रो जति पनि प्रब्लमहरू छ है, त्यो प्रब्लमहरूलाई लिएर चाहिँ हाम्रो पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समिति ब्लक प्रेसिडेन्ट हाम्रो ब्लक सेक्रेटरी हाम्रो श्रीमती रेगिमा लामाले जनाउनुहुनेछ। Thank you.
नमस्ते, म रेगिमा लामा, ब्लक कमिटी सेक्रेटरी। र आज हाम्रो यो सोनादा न्यू लाइट क्लबमा चाहिँ हाम्रो थर्ड एनुअल जेनरल मिटिङ सम्पन्न भएछ र यो चाहिँ हाम्रो ठुलो सक्सेस हो भनेर म जनाउँदछु यहाँबाट। किनभने फर्स्ट जब हामीले 2002मा फर्म गरेका थियौँ यो सङ्गठन, तब हामी 15जना मेम्बर मात्रै लिएर गरेको थियौँ, तर आज आएर 430जना मेम्बर चाहिँ हामी जोडिन गएको छौँ र यो हाम्रो चाहिँ सबभन्दा ठुलो सक्सेस भएर चाहिँ हामीले यसको खुसियाली पनि मनाउँदछौँ है। अनि हाम्रो चाहिँ आज यहाँ मिटिङमा चाहिँ हाम्रो एजेन्डाहरू त्यस्तो ठुलो त केही रहँदैन र पनि सिम्पली हाम्रो जुन चाहिँ हाम्रो सङ्गठनले गरिरहेका कामहरू त्यो बारे छलफल हुनेछ। हाम्रो अप्स एन्ड डाउन के के हामीले भोगिरहेको छ त्यो र हाम्रो प्रब्लम्सहरूबारे हामीले यहाँ छलफल गर्नेछौँ। र यसरी हामीले अब हिजोसम्म अन्धधुन्द काम गर्दै आएका थियौँ। हामी आँगनवाडी वर्कर हेल्परहरूले जस्तो अर्डर आउँछ त्यस्तै हामीले काम गऱ्यौँ। त्यसमा हामीले कसै कहाँ हाम्रो दुःख बिसाउने ठाउँ पनि थिएन भन्ने हाम्रो हिम्मत आँट पनि थिएन, किनभने हामी एक्लो हुन्थ्यौँ र हाम्रो आवाज सरकारसम्म कहिले पनि पुगेको थिएन। र जब हामीले सङ्गठनको हात पक्ड्यौँ, यो दरिलो हात पक्रेपछि हामी एकदेखि हजारको आवाज भएर माथि पुग्दा हामीले धेरै नै सक्सेस हासिल गरेका सकेका छौँ। र यसरी नै अब 30देखि अर्को सालमा 40 हुन्छ र यसरी हामी हाम्रो मेम्बर्सहरू बढाउँदै जानेछौँ। र यो मेम्बर्स बढेको कारण पनि हाम्रो सङ्गठनको एउटा पोजिटिभ एउटा हामीले काम गरिरहेको छौँ र हामी एकदम नन पोलिटिकल भएर काम गरिरहेको छौँ। किनभने काम गर्नुको लागि अब चाहिँ हामीलाई थाहा भयो कुनै लिडरको हात हामीलाई चाहिँदैन रहेछ, हामी आफैमा पनि सक्षम रहेछौँ, हामी आफैले पनि हाम्रो आवाज माथिसम्म पुर्याउन सक्ने रहेछौँ। र हाम्रो लडाइँ चाहिँ सिस्टम, गभर्मेन्टको जुन चाहिँ सिस्टम छ त्योसँगको लडाइँ छ र यो त्यो लडाइँ चाहिँ हाम्रो जब जबसम्म हामीलाई अन्याय हुनेछ तब तबसम्म नै हामी अघि बढेर लडाइँ गरिरहनेछौँ। र हामीले हाम्रो यत्रो वर्षको काम गराइमा चाहिँ हामीले भोगिआएको समस्याहरू धेरै छन्। हामी अवहेलित भइसकेका छौँ। हामी आँगनवाडी वर्कर हेल्परहरू चाहिँ हामीलाई अनोरियम एकदमै कम्ती होइन, हामीलाई लेबरमा पनि काउन्ट गर्दैन, हामीलाई लेबर एक्टद्वारा ग्रेजुटी पेन्सन केही प्रोभाइड गरेको छैन, फ्युल हामीलाई भने जस्तै छैन, फ्युलको ग्यास सिलिन्डर प्रोभाइड गरेको छैन, हाम्रो रिक्त स्थान हेल्पर वर्करको जति त्यो फुलफिल भएको छैन। एउटा हेल्पर एउटा वर्करले दुई दुईवटा सेन्टर चलाउनु पर्ने बाध्यता छ यहाँ। अनलाइन काम एउटा थोपाइ छ हामीमा, जुन चाहिँ हामी दिन ब दिन हामी यो नोट क्याम्पद्वारा टाइम टु टाइम हामीले फोटो हाल्नुपर्ने छ, साथसाथै पोषणको पनि हामीले ध्यान दिनुपर्ने हुनेछ। यसमा हाम्रो लिभमा कटौती छ। हामीले मनज्ञानी हाम्रो कुनै उसमा छुट्टी पाउँदैनौँ। 2 दिनदेखि ज्यादा छुट्टी बस्नु पर्यो भने हामीले माथि अफिसमा गएर हामीले छुट्टी लिनुपर्ने हुन्छ, जुन चाहिँ कोही बेला पोसिबल हुँदैन हामीबाट। हाम्रो पनि कतिवटा पर्सनल प्रब्लमहरू हुन्छ। हामी एउटा आमाहरू, गृहिणीहरू, घर चलाउने हामी नारीहरू, हामीलाई पनि धेरै समस्या, जिम्मेवारी छ। एउटा ड्युटी मात्रै नभएर हाम्रो घरको पनि समस्याहरू धेरै हुन्छ र त्यो छुट्टीले लिन पनि हामी सक्षम छुइनँ। र यस्तोहरूको माग हाम्रो भेज बिलको, भेज जुन चाहिँ हिल्समा हामीलाई रेट दिइरहेको छ भेजको, त्यो हामीलाई उपयुक्त छैन त्यो, र त्यसमा पनि बढोत्तरको पनि हामीले धेरै माग गरिराखेका छौँ र यो सायद यो साल चाहिँ हाम्रो फुलफिल हुन्छ भन्ने चाहिँ धेरै आशा साँचेका छौँ। र हाम्रा साथीभाइ सबैलाई पनि आज यत्रोजना भेला भइदिएकोमा धन्यवाद दिन्छु है। अन्त यो युनिटी चाहिँ सधैँभरि रहिरहोस्। धन्यवाद।
र हामीले यो बङ्गाल परिवर्तनमा हाम्रो पनि आइसिडिएसको ठुलो योगदान छ, किनभने हाम्रो बङ्गाल परिवर्तन हुनुभन्दा अघि नै हामीलाई बीजेपी सरकारले हाम्रो मेनिफेस्टोमा हाम्रो कतिवटा प्रब्लमहरू उहाँले राखिदिनु भयो। यो 15 वर्षको अवधिभित्र यो प्रथमपल्ट हो जसमा चाहिँ हाम्रो आँगनबाडी कर्मी और सहकर्मीको मेनिफेस्टोभित्र उहाँहरूले गाडी दिनुभएको थियो। त्यसै कारणले हामी पश्चिम बङ्गाल अल जति पनि हामी पश्चिम बङ्गालभित्र हामी यो सङ्गठन छौँ है, हामी नन पोलिटिकल, सर्वप्रथम हामी नन पोलिटिकल भएको कारणले नै हामीले आज यहाँसम्म हामी पुग्न एकदमै सफल भएको छौँ। र त्यही कारणले गर्दा हामीले हाम्रो एमएलए सरहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई हामीले शुभेच्छा शुभकामना गर्न हामीले कतिजना दिदीबहिनीहरू दार्जिलिङतर्फ लाग्नुभयो। र मेरो चाहिँ उयो खरसाङ एसेम्ब्ली भएको कारणले गर्दा म चाहिँ खरसाङपट्टि लागेँ, मेरो सोनादाको बहिनीहरूलाई लिएर है, हाम्रो एमएलए सर, हाम्रो सोनाम लामा सरलाई भेट्नको निम्ति है। र उहाँले पनि हामीलाई धेरै धेरै हामीलाई आशा भरोसा दिलाउनु भएको छ र अब तपाईँहरूको आइसिडिएस अति नै राम्रो भएर जानेछ भन्ने एउटा जुन हामीलाई आशा दिनुभएको छ है, त्यो आशामा हामी अहिले अल्झिरहेको छौँ। र त्यसपछि चाहिँ हामीलाई एमपी सरले, हामीलाई राजु बिष्ट सरले हामीलाई फर्स्ट अपोइन्टमेन्ट दिनुभएको हो, किनभने हामीले राजु बिष्ट सरलाई हामीले बीजेपीमा बङ्गाल सरकार परिवर्तन नहुँदा नहुँदै पनि हामीले हाम्रो राजु बिष्ट सरलाई हामीले कन्टिन्यू उहाँको अफिसमा गएर उहाँलाई दिनै रात हामीले उहाँलाई न्याङ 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 गर्दा गर्दाखेरि पनि उहाँले धेरैवटा प्रब्लमहरू हामीलाई फेस गरिदिनु भयो। प्रथम कुरा त तपाईँहरूको हेल्परको जुन नोटिफिकेसन, माध्यमिक एचएसको जुन नोटिफिकेसन थियो त्यसलाई रद्द गर्ने चाहिँ हाम्रो सोनाम लामा सर अनि हाम्रो राजु बिष्ट सर हुनुहुन्छ। र राजु बिष्ट सरको यो योगदान र उहाँको सहयोगले नै आज तपाईँहरू धेरैजना दिदीबहिनीहरू हेल्परबाट प्रमोसन भएर वर्करमा आउनु भएको छ होइन। र माध्यमिकमा तपाईँहरू